सबैलाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो जय मसीह। म पास्टर गोरख राई, प्रसून मण्डली, ललितपुर, नेपाल। र यहाँहरूको माझमा आज फेरि पनि म साँच्चै नै प्रभुको वचन लिएर आएको छु। र विगतको दिनहरूमा जसरी प्रभुले हामीलाई वचनको सेवकाईबाट धेरै आशिषमय सन्देशहरू सुन्न, सुनाउन र आफै पनि वचन बोल्दै गर्दा आशिषित महसुस गरेको कुरा अनि मैले धेरै पटक भन्ने मौका पनि पाएको छु र आशिष पाएको कुरालाई आशिष बाँड्ने पनि मौका पाएको छु। र आज यी दिनहरूमा उहाँले दिनुभएको आशिषलाई रिसिभ गरेर, प्राप्त गरेर उहाँसँगै सेवकाई गर्ने एउटा महत्त्वपूर्ण सेवकाईमा सहभागी हुने मौका पनि पाएको छु। र आज म यहाँहरूको माझमा विशेष गरी मङ्गलबारको दिन के भयो भन्ने विषयमा तेस्रो दिनमा प्रभु येशू ख्रीष्टले 3.5 वर्षको सेवकाईको दौरानमा उहाँले गर्नुभएको महत्त्वपूर्ण सेवकाई जो हामीले आइतबारदेखि आइतबारसम्मको सेवकाईमा हामी साँच्चै नै वचनसँगै प्रार्थना गर्दै हामी आएका छौँ। र आज पनि हामी आज मङ्गलबारको दिन प्रभु येशू ख्रीष्टले के गर्नुभयो, के भयो भन्ने विषयमा हामी हेर्न गइराखेका छौँ। मङ्गलबारको दिन उहाँले के गर्नुभयो? धार्मिक अगुवाहरूसँग बहस, अनि साँच्चै नै त्यहाँ चाहिँ एकदमै छलफल, प्रभु येशू ख्रीष्ट र धार्मिक अगुवाहरू, शास्त्री फरिसीहरूसँग बहस गर्नुभएको र यहाँ हामी थाहा पाउँदछौँ। अनि साँच्चै नै यो अन्तिम दिनको बारेमा उहाँले आखिरी दिनको बारेमा उहाँले शिक्षा दिनुभयो। हामी परमेश्वरको वचनबाट हामी हेरौँ। मत्ती 21 अध्यायको हामीले 23देखि हामी लगभग हामी यसको 26-27 पदसम्म हामी हेर्नेछौँ। म पढ्न चाहन्छु र यो वचनको सिरिज तपाईँले अर्को भागमा पनि मर्कुस 11:27-33 अनि लुका 20 अध्यायको 1-8 पनि पाउनुहुन्छ। म सरसर्ती यहाँहरूको माझमा र सबैजनाको माझमा म पढ्न चाहन्छु, किनभने यहाँहरू संसारभरिबाट, विभिन्न देशहरूबाट, विभिन्न ठाउँहरूबाट तपाईँले यो आशिषमय सन्देश हेरिरहनु भएको छ। परमेश्वरलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। आउनुहोस्, म यो वचनको खण्डलाई पाठ गर्नेछु। उहाँ मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले शिक्षा दिनुहुँदा मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरू उहाँ कहाँ आए र भने, कुन अधिकारले तिमी यी कामहरू गर्छौ? कसले तिमीलाई यो अधिकार दियो? येशूले तिनीहरूलाई जवाब दिनुभयो, म पनि तिमीहरूलाई एउटा प्रश्न सोध्छु, मलाई त्यसको उत्तर दियो भने म कुन अधिकारले यी काम गर्दछु सो तिमीहरूलाई बताउनेछु। यूहन्नाको बप्तिस्मा कहाँबाट भएको? कहाँबाट भयो? स्वर्गबाट कि मानिसहरूबाट? तिनीहरू आपसमा यसो भनेर बहस गर्न लागे, स्वर्गबाट भनौँ भने तिनले उसो भए तिमीहरूले उनलाई किन विश्वास गरेनौ भन्ने छन्। तर मानिसहरूबाट भनौँ भने हामीलाई मानिसहरूको डर छ, किनभने सबैले यूहन्नालाई अगमवक्ता हुन् भनेर मान्छन्। यसकारण तिनीहरूले येशूलाई जवाब दिए र हामीलाई थाहा छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, म पनि कुन अधिकारले यी काम गर्दछु सो तिमीहरूलाई भन्दिन। अनि मर्कुसको 11:27 पनि हामी हेरौँ। मर्कुसको 11:27-33 येशूको अधिकारबारे प्रश्न गरिएको कुरा। उहाँहरू फेरि यरूशलेममा आउनुभयो अनि येशू मन्दिरमा यताउति हिँडिरहनु हुँदा मुख्य पुजारीहरू र शास्त्रीहरू, धर्मगुरुहरू उहाँ कहाँ आए। तिनीहरूले उहाँलाई प्रश्न गरे, कुन अधिकारले तिमी यी कामहरू गर्दछौ? यी कामहरू गर्ने अधिकार तिमीलाई कसले दियो? यहाँ पनि हामी पाउँदछौँ है। त्यसपछि लुकाको पुस्तकको 20 अध्याय है, 20 अध्यायको अनि यहाँ 1-8 पनि हामी हेर्न सक्छौँ है।
या यसरी लेखेको छ, एक दिन मन्दिरमा उहाँले मानिसहरूलाई शिक्षा दिइरहनु भएको थियो र तिनीहरूलाई सुसमाचार प्रचार गरिरहनु भयो। अझै राम्रो कुरा, प्रभुले आफ्नो सेवकाई परमेश्वर पिताबाट पाउनुभएको अधिकार सुसमाचार प्रचार, शिक्षा मात्र होइन, सुसमाचार प्रचार है, शिक्षा प्रचार र डेलिभरेन्स अनि प्रचार गरिरहनु भएको थियो। अनि धर्मगुरुहरूका साथमा मुख्य पुजारीहरू र शास्त्रीहरू उहाँका आए र उहाँलाई सोधे, हामीलाई भन, कुन अधिकारले तिमी काम गर्दछौ अथवा तिमीलाई यो अधिकार दिने को हो? उहाँले तिनीहरूलाई जवाब दिनुभयो, म पनि तिमीहरूलाई एउटा कुरा सोध्छु, मलाई उत्तर देऊ। के हो यूहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट हो कि मानिसबाट? तिनीहरू आपसमा बहस गर्न लागे। स्वर्गबाट भनौँ भने तिमीहरूले उनलाई किन विश्वास गरेनौ भनेर तिनले भन्नेछ। मानिसबाट भनौँ भने सबै मानिसले हामीलाई ढुङ्गाले हान्नेछन् र किनकि यूहन्ना अगमवक्ता हुन् भन्ने तिनीहरूको पक्का विश्वास छ। यसकारण तिनीहरूले जवाब दिए, हामी जान्दैनौँ कहाँबाट आएका हो। तब येशूले तिनीहरूलाई भन्नुभयो, उसो भए म कुन अधिकारले यी काम गर्दछु म तिमीहरूलाई भन्दिनँ। प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्ग र पृथ्वीका है परमेश्वर पिताबाट पाएको अधिकारद्वारा यो धरतीमा आउनुभएको थियो। जब अदनको बगैँचामा आदम र हवाले पाप गर्यो, त्यो पापसँगै अनि अदनको बगैँचामा स्वर्गीय अनुभूति आदमले अब गर्न सकेनन्, समृद्धिको अनुभव गर्न सकेन, स्वास्थ्य र अनि साँच्चै नै उनीहरूको जीवनमा फलिफापको जीवन उनीहरूको जीवनमा अब उनीहरूले अनुभव गर्न सकेन, किनभने उनीहरू अदनको बगैँचाबाट धपाइए। अदनको बगैँचाबाट चाहिँ उनीहरू धपाइए अनि उनीहरू चाहिँ साँच्चै नै उनीहरू बाहिर, हामीले 23-24 हेऱ्यो भने 3 अध्यायको करूबहरू त्यो वरिपरि राखेको छ, अदनको बगैँचाभित्र उनीहरू कहिले पस्न पाएनन्। हेर्नुहोस् त, उनीहरूले पाएको अधिकार चाहिँ उत्पत्ति 2:14, 15, 16 हामी पाउँछौँ। उनले पाएको 15-16 उनले आफूले पाएको अधिकार गुमाएको छ। अनि त्यो अधिकारलाई यो पृथ्वीमा उहाँ अनि एउटा मानव पुत्र भएर यो धरतीमा आउनुभयो र उहाँले शिक्षा दिनुभयो, प्रचार गर्नुभयो, डेलिभरेन्सको कामहरू गर्नुभयो। अनि उहाँ 3.5 वर्षको सेवकाईको दौरानमा उहाँले 40 दिन 40 रात उपवास र प्रार्थनासँगै उहाँले त्यो परीक्षामा उहाँ चाहिँ विजयी हुनुभयो। मत्तीको पुस्तकमा हामी हेऱ्यौँ भने थाहा पाउँछौँ है। अनि उहाँ चाहिँ 40 दिन र 40 रात उपवास बसेपछि तीनवटा उहाँलाई चाहिँ साँच्चै नै एउटा परीक्षा आयो। एउटा चाहिँ खानेकुराबाट परीक्षा आयो, एउटा चाहिँ हेर्ने कुराबाट, अर्को चाहिँ अधिकार प्राप्त गर्ने कुराबाट है। भन्नुको मतलब आँखाको अभिलाषा, जीवनको सेकी र शरीरको अभिलाषाबाट आयो। तर तिनैवटा परीक्षामा उहाँ विजयी हुनुभयो। तपाईँले मैले हामी हेऱ्यौँ भनेदेखि हामी थाहा पाउँदछौँ है। मत्तीको 4 अध्यायमा हेर्नुहोस् त, 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु तब परीक्षा गर्नेले उहाँका आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी होउन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ, अधिकार सहित है। दोस्रो चाहिँ मन्दिरमा है, मन्दिरको शिरमा खडा गराएर भन्यो, तपाईँ यहाँबाट हाम फाल्नुहोस्, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने लेखिएको छ तपाईँलाई सबै कुराबाट सुरक्षा गर्नलाई दूतहरू आउनेछ अनि तपाईँलाई चाहिँ कुनै पनि कुराले हानि गर्ने छैन। तर येशूले भने लेखिएको छ, तैँले आफ्ना परमप्रभुको परीक्षा नगर्नु। तेस्रो फेरि दियाबलसले उहाँलाई माथिल्लो पर्वतमा लगेर जीवनको सेकी है अनि सबै कुरा दिन्छु भनेर संसारमा सबै राज्य र तिनको वैभव उहाँलाई देखाएर भने सबै म तपाईँलाई दिन्छु, तर एकपटक तपाईँले मलाई घोप्टेर दण्डवत गर्नुपर्छ। येशूले भन्नुभएको छ, त शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले आफ्ना परमप्रभु परमेश्वरलाई मात्र दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु। दियाबलसले उहाँलाई छोडेर गयो र स्वर्गदूतहरू उहाँको सेवा टहल गरे। यो वचन मैले किन भने, आदमले पनि त्यो अधिकार पाएको थियो, त्यो अधिकारलाई संरक्षण गर्न सकेन। अनि त्यो दोस्रो आदम चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँ दोस्रो आदम भएर आउनुभयो, उहाँ चाहिँ जीवन दिने आदम भएर आउनुभयो, अधिकार दिने व्यक्ति भएर आउनुभयो, हामीलाई उद्धार र मुक्ति दिने प्रभु भएर आउनुभयो।
हामीलाई चाहिँ जीवनको मार्गमा हिँडाउने प्रभु भएर आउनुभयो। चङ्गाईको साथी जीवन लिएर आउनुभयो, आशा भविष्यको जीवन लिएर आउनुभयो। अनि उहाँले गर्दै गरेको सेवकाईमा यहाँ हामी अन्तिम 3.5 वर्षको अन्तिम हप्तामा आएर जब यो 7 दिनको है आइतबारदेखि आइतबार 8 दिनको जुन सेवकाई थियो चाहिँ एकदमै महत्त्वपूर्ण सेवकाई थियो। त्यसै कारणले यहाँ भनेको छ कुन अधिकारले तपाईँले यो काम गर्नुहुन्छ भनेर प्रश्न गरेको छ है। यहाँ हामीलाई भन, यहाँ भनेको छ मुख्य पुजारीहरू, यहाँ 2 पद 1 पदमा हेऱ्यो भने एक दिन मन्दिरमा उहाँले मानिसहरूलाई शिक्षा दिइरहनु भएको थियो, प्रभुको शिक्षा प्रचार र डेलिभरेन्स, अनि यहाँ सुसमाचार प्रचार गरिरहनु भएको थियो। आजको मण्डलीको लागि महत्त्वपूर्ण सन्देश हो। तपाईँ र मलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ। हामीले मत्ती 28 अध्यायमा हामी गएर हेऱ्यौँ भने हामी थाहा पाउँछौँ, सारा संसारमा है, सारा संसारमा तपाईँ मलाई गएर चाहिँ सुसमाचार प्रचार गर्नको लागि त्यो अधिकार उहाँले दिनुभएको छ। हेर्नुहोस् त, तब येशूले तिनीहरूलाई भन्नुभयो, आएर स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न र तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु, सधैँ तिमीहरूको साथमा छु। अनि हामी थाहा पाउँदछौँ है, मर्कुसको 16 अध्यायको 16 देखि हामी 15 देखि हेर्नुहोस् त, उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। यहाँ पनि हामी थाहा पाउँछौँ यो अगुवाहरूसँग बहस गर्दै हुनुहुन्छ, आखिरी दिनको बारेमा शिक्षा दिँदै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ परमेश्वरको राज्य नजिक आएको छ। यूहन्नाले आएर त्यही कुरा भनेको छ, परमेश्वरको राज्य नजिक आएको छ। परमेश्वरको राज्य 9:27 जस्तो लाग्छ है, 9:27। अनि हामी थाहा पाउँदछौँ परमेश्वरको राज्य नजिक आएको छ। 9:27 के कतिमा छ है, 9 अध्यायको हामी देख्दछौँ। हेर्नुहोस् त, प्रभु येशूले भन्नुभयो, हेर्नुहोस् त, पहिला यूहन्नाले पनि भन्नुभएको छ, तर साँच्चै म तिमीलाई भन्दछु यहाँ उभिनेहरू कोही कोही छन् जसले परमेश्वरको राज्य देख्न अघि मृत्यु चाख्ने छैन है, परमेश्वरको राज्य। अनि मर्कुसको पुस्तकमा तपाईँ मैले हेऱ्यो भनेदेखि हामी थाहा पाउँछौँ परमेश्वरको राज्य नजिक आएको छ। परमेश्वरको राज्य, आज परमेश्वरको राज्यमा यहाँ भनेको छ, हेर्नुहोस् त, उहाँले प्रभुले भन्नुभयो नि त 15 पदमा 1 मर्कुसको 14 र 15मा, तब यूहन्ना पक्राउ परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै स्वयं येशू आफै नै गालिलमा जानुभएको छ। उहाँले भन्नुभयो समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर, सुसमाचारमा विश्वास गर, पश्चाताप गर, सुसमाचारमा विश्वास गर। प्रभुलाई महिमा होस्। हालेलुया, हालेलुया। मर्कुसको 16 अध्याय हामीले हेऱ्यौँ भने सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर है। विश्वास गर्ने र बप्तिस्माले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिन्छन्। विश्वास गर्नेहरूसँगै चिन्हहरू हुनेछन् र मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् है, भूतहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरू सर्पहरू समात्नेछन्, कुनै विषालु कुरा पिए तापनि तिनीहरूलाई कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। हेर्नुहोस् त, हालेलुया। लुका 10 अध्यायको 18 पदमा तपाईँले हेर्नुहोस् त है, उहाँले तिनीहरूलाई भन्नुभयो मैले स्वर्गलाई है, मैले तिनीहरूलाई भन्नुभयो मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। कुनै कुराले, हेर्नुहोस् त, यहाँ 21 अध्यायमा हामी हेर्दै थियौँ, प्रभुलाई चाहिँ दोष लगाउँदैछ। जब उहाँ मन्दिरमा शिक्षा दिँदै हुनुहुन्थ्यो, उहाँले चाहिँ पिताको अधिकारबाट, स्वर्गीय अधिकारबाट, स्वर्गका परमेश्वरले दिनुभएको अधिकारबाट उहाँले परमेश्वरको वचन प्रसारित गर्दै हुनुहुन्थ्यो। आज हामीले बुझ्नुपर्ने कुरा यही हो, कुन अधिकारले तिमी यो काम गर्छौ भनेर सोध्यो। कसले तिमीलाई यो अधिकार दियो है? कुन अधिकारले यी कामहरू गर्छौ? धर्मगुरुहरूले, शास्त्रीहरूले, फरिसीहरूले भने। तर येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, म पनि तिमीहरूलाई एउटा प्रश्न सोध्छु कि मलाई त्यसको उत्तर दिनै पर्छ तिमीहरूले, तब मात्र म तिमीहरूलाई अर्को कुरा भन्नेछु। म कुन अधिकारले यो काम गर्छु तब म तिमीहरूलाई बताउनेछु। भन्नुहोस् मलाई, यूहन्नाको बप्तिस्मा कहाँबाट भयो? स्वर्गबाट कि मानिसहरूबाट? उनीहरू अप्ठ्यारोमा परे। के भनौँ भनौँ भयो होइन त, बहस गर्न लागे, यताउति काने खुसी गर्न थाले। स्वर्गबाट भनौँ भने तिनले भन्नेछन्, उसो भए तिमीहरूले उसलाई किन विश्वास गरेनौ? यूहन्नाले किन तरवारले काटेर मार्यो? तर मानिसहरूबाट भनौँ भने हामीलाई मानिसहरूको डर छ, किनभने सबैले उहाँलाई अगमवक्ता भनेर विश्वास गर्छन्। मानिसहरूबाट भनौँ भने हामीलाई उनीहरूले है हामीलाई मार्छन्, यहाँ भनेको छ नि त। मानिसबाट भनौँ भने के गर्ने? विश्वास गरेनौ भने तिनीहरूले भन्नेछन्। र मानिसहरूबाट भनौँ कि तिनीहरू यसो भने उनीहरू जनता डराए है, जनतादेखि डराए, मानिसहरूदेखि डराए, किनकि सबैले उनीहरूलाई साँचो अगमवक्ता भनी ठान्थे। अनि त्यसपछि लुकाको 19:20 यहाँ हामी हेऱ्यौँ भनेदेखि थाहा पाउँदछौँ, त्यहाँ पनि भनेको छ, हामीलाई भन कुन अधिकारले, 2 पदमा 20 को लुका 2:20 कुन अधिकारले है, हामीलाई भन कुन अधिकारले तिमी काम गर्छौ, अथवा तिमीलाई यो अधिकार कसले दियो, दिने व्यक्ति को हो? आज तपाईँ र मलाई परमेश्वरको सुसमाचार सुनाउनको लागि दिएको अधिकार मानिसले दिएको अधिकार होइन, संस्थाले दिएको पनि अधिकार होइन, समाजले दिएको अधिकार होइन, साम्प्रदायिक अधिकार पनि होइन। यो चाहिँ स्वर्गबाट आएको आवाज हो, स्वर्गबाट आएको बाणी हो है। स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, जाओ है, चेला बनाऊ, सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो। हेर्नुहोस् त, कुन अधिकारले तिमी यो काम गर्दैछौ? तिमीलाई यो अधिकार दिने व्यक्ति को? तपाईँ र म आज संसारमा यही कारणले गर्दा हामी परमेश्वरको वचन लिएर जान्छौँ, गाउँ गाउँमा, ठाउँ ठाउँमा, परिवार परिवारमा, हाम्रा आफन्तहरूमा, विदेश देश सबै ठाउँमा, होइन त? अनि उहाँले तिनीहरूलाई जवाब दिनु, म पनि तिमीहरूलाई एउटा कुरा सोध्छु, मलाई भन्नुहोस्, उत्तर देऊ। यूहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट हो कि मानिसबाट हो? तिनीहरू आपसमा बहस गर्न लागे। स्वर्गबाट भनौँ भने तिमीहरूले उहाँलाई किन विश्वास गरेनौ भनेर तिनीहरूले भन्नेछन्। मानिसबाट भनौँ भने अनि सबै मानिसहरूले हामीलाई ढुङ्गाले हान्नेछन्, किनकि यूहन्ना अगमवक्ता हुन् भन्ने तिनीहरूको पक्का विश्वास छ। यसकारण तिनीहरूले जवाब दिए, हामी जान्दैनौँ, हामी जान्दैनौँ, हामीलाई मतलब छैन, हामीलाई थाहा छैन कहाँबाट हो। तब येशूले तिनीहरूलाई भन्नुभयो, उसो भए म पनि कुन अधिकारले यी काम गर्दछु म तिमीहरूलाई भन्दिनँ। कुन अधिकारले म यो काम गर्छु तिमीहरूलाई म भन्दिनँ। प्रभुले भन्नुभयो नि त, येशूले 33 11 को, मर्कुस 11:33 तब येशूले तिनीहरूलाई है जवाब दिएर भन्नुभयो, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। येशूले तिनीहरूलाई भन्नुभयो, म पनि कुन अधिकारले काम गर्दछु सो तिमीहरूलाई भन्दिनँ। परमेश्वरको राज्य चाहिँ एउटा गाडधन जस्तै हो। परमेश्वरको राज्य चाहिँ के हो रे? गाडधन जस्तै हो। परमेश्वरको राज्य 13 अध्यायमा हेर्नुहोस् त, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गाडधन जस्तै हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ। आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो किन्छ, त्यो खेत किन्छ। परमेश्वरको राज्य धेरै प्रकारको है। परमेश्वरको राज्य चाहिँ एउटा मानिस जस्तै हो भनेर 24 पदमा, 13 अध्यायको 24 दृष्टान्त भन्नुभयो, जसले आफ्नो खेतमा असल बिउ रोप्यो, तर मानिसहरू सुतेको बेला उसको शत्रु आएर गहुँका बीच बीचमा सामान रोपेर गयो। जब बोट निस्केर त्यस दाना लाग्न थाले तब सामा पनि देखा पर्यो। अनि त्यहाँ चाहिँ त्यो सामा र सामाले गर्दा बोटलाई चाहिँ कस्तो गाह्रो बनाएको छ नि त। घरका मालिकका कमारले आएर उसलाई भने, हजुर के तपाईँले खेतमा असल बिउ मात्र रोप्नु भएको होइन, सामा कहाँबाट आयो? घरका मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको। कमराहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ? तर उहाँले भन्नुभयो, उसले भन्नुभयो, त्यसो नगर, त्यो चाहिँ सामा र है तिमीहरूले उखेल्दाखेरि सामा उखेल्दा गहुँ समेत उखेली पठाउनेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा कटनी गर्नलाई भन्नेछ, पहिले सामा उखेलेर जलाउनलाई भित्ता बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। परमेश्वरको राज्य समुद्रमा हालेको जाल जस्तो, जसमा हर किसिमका माछाहरू साना ठुला। परमेश्वरको राज्य चाहिँ स्वर्गको राज्य मोती जस्तै हो, एउटा व्यापारीले खोजे जस्तै हो। त्यसले खोजेर भेटाउँछ अनि आफूसँग भएको सबै बेचेर मोती किन्दछ। प्रभु येशू ख्रीष्टसँग ठुलो अधिकार छ, स्वर्ग र पृथ्वीका अधिकार छ। उहाँले जुन अधिकार पाउनु भएको थियो त्यही अधिकारमा नै उहाँले सेवकाई गर्नुभयो। अनि आज यो देशले हामीलाई सायद त्यो सुसमाचार सुनाउने अधिकार दिँदैन होला। हामीलाई एउटा बिल्ला लगाएको छ, यिनीहरू चाहिँ क्रिस्चियन धर्म मान्ने। हामी कोही पनि क्रिस्चियन धर्म मान्ने मानिसहरू छैनौँ। त्यो बेलामा पनि फरिसी सदुकीहरूले प्रभु आफैले सुसमाचार सुनाउँदै गर्दा उहाँलाई दोष लगाए, ब्यान्डेज गरे, ब्यान्ड गरे, सुसमाचार सुनाउन पाइँदैन भनेर। आज चाइनामा ब्यान गरेको छ, मुस्लिम कन्ट्रीमा ब्यान गरेको छ, अनि इन्डियामा कतिपल्ट गाह्रो बनाइराखेको छ, बिहारतिर है, यो के भन्छ अरे यो उत्तराखण्डतिर, भुटानमा कुन अधिकारले भनेर सोधिराखेको छ। मानिसले दिएको अधिकार होइन यो। तपाईँहरूले बुझ्नुपर्ने कुरा, यो चाहिँ स्वर्ग र पृथ्वीका मालिक परमेश्वरले दिएको अधिकार हो। अनि स्वर्ग र पृथ्वीका मालिक परमेश्वरले दिएको अधिकारलाई हामीले हाम्रो जीवनमा बोकेर हिँड्नै पर्छ, हिँड्नै पर्छ। तिनीहरूले रोक्न खोजे पनि हामी रोकिनु हुँदैन। आज म यो तेस्रो दिनको है मङ्गलबारको दिनमा प्रभुले जसरी बहस गर्नुभयो, धार्मिक अगुवासँग बहस गर्नुभयो, कोही व्यक्ति यदि हामीसँग आएर बहस गर्न चाहन्छ भने हामी यही सत्य कुराद्वारा हामी बहस गर्न सक्छौँ है। प्रभु येशू ख्रीष्ट चाहिँ संसारको त्यो अधिकार बोकेर आउनुभएको व्यक्ति होइन, तर स्वर्गबाटको स्वर्गीय स्थानबाट उहाँले अधिकार लिएर आउनुभयो। प्रभुका 12 जना चेलाहरूले त्यो अधिकार पाएर प्रभुको सेवा गरे। आज हामीलाई पनि त्यो सेवकाई गर्नका लागि यो धरतीमा राख्नु भएको छ। यसै कारण म यहाँहरूलाई यही उत्साह दिन चाहन्छु है। स्वर्गबाट भनौँ भने तिमीहरूले किन उसलाई विश्वास गरेनौ भन्छन्, मानिसहरूबाट भनौँ भने हामीलाई मानिसहरूको डर छ, उनीहरूले हामीलाई ढुङ्गा ल्याएर मार्छन्, यी उनीहरूलाई किन तिमीहरूले मार्यो भनेर। त्यसैले उनीहरूले भने भित्रभित्रै जवाब लुकाए, गुमसुम गरे, अनि हामीलाई थाहा छैन भने। अनि प्रभुले भन्नु म पनि कुन अधिकारले यो काम गर्छु भन्दैन। एक दिन चाहिँ है यो हामीले यूहन्ना 8 अध्यायमा व्यभिचारिणीलाई उनीहरूले चाहिँ हैन यहाँ हामी पक्राउ गरेको छ है, मन्दिरमा एका बिहानै मन्दिरमा जानुभयो अनि सबै मानिसहरू उहाँ कहाँ आएर उहाँ कहाँ बसे अनि भने है उहाँलाई भने प्रभुले शिक्षा दिँदै हुनुहुन्थ्यो। प्रभु मन्दिरमा गएर धेरै पटक शिक्षा दिनुहुन्थ्यो, प्रचार गर्नुहुन्छ अनि डेलिभरेन्स गर्नुहुन्छ। आज तपाईँहरू मलाई दिएको है एपोस्टलिक, न्यू एपोस्टलिक रेस्टोरेसन भनेको यही हो है, नयाँ प्रेरितीय सुधारात्मक मण्डली प्रभुले आज तयारी गर्दैछ। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटै स्त्रीलाई ल्याएर त्यसलाई माझमा उभ्याइदिए र तिनीहरूले उहाँलाई भने, गुरुजी यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी, केटा कहाँ गयो गयो, तर केटीलाई चाहिँ समातेर व्यभिचारमा पक्राउ पर्यो भनेर येशू कहाँ चाहिँ येशूलाई फसाउनका लागि उनले कस्तो प्रकारले न्याय गर्छन् भनेर अनि उनले चाहिँ व्यवस्था अनुसार अब न्याय गर्छ कि उसको आफ्नै तौर तरिकाले न्याय गर्छ भने प्रभु कहाँ लिएर आए। अनि प्रभुलाई भने, तिनीहरूले उहाँलाई भने, गुरुजी यो स्त्री व्यभिचारको कर्ममा परी, व्यवस्थामा मोसाले ढुङ्गा यस्ताहरूलाई ढुङ्गाले हान्ने आज्ञा दिएको छ, तर यसको बारेमा तपाईँ के भन्नुहुन्छ? प्रभुलाई पो परीक्षा गर्दैछ। अनि प्रभुले तिनीहरूको प्रभुको चाहिँ तिनीहरूले जाँच गर्नका लागि उनीहरूले व्यभिचारमा पक्रेको स्त्रीलाई लिएर आए। अब अनि उहाँमाथि अभियोग लाउन सकिन्छ कि, उहाँलाई चाहिँ झुटा इल्जाम लगाएर उहाँलाई चाहिँ फसाउन सकिन्छ कि भन्ने उनीहरूको विचार थियो। तर तिनीहरूले उहाँको जाँच गर्नलाई उहाँमाथि अभियोग लाउन सकिन्छ भन्ने भनेका थिए। तर येशूले निहुरेर भुइँमा लेख्नुभयो, भुइँमा औँलाले लेख्नुभयो है, भुइँमा औँलाले उहाँले लेख्नुभयो। तब तिनीहरूले उहाँलाई भने सोधि नै रहे। तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहेछ त्यसैले त्यस स्त्रीलाई पहिले ढुङ्गाले हानोस्। जो पाप रहेछ, जो अपराध रहित छ, जो चाहिँ उसले साँच्चै नै परमेश्वरको विरुद्धमा गल्ती गरेकै छैन, ती व्यक्तिहरूले चाहिँ के गरोस्, त्यो स्त्रीलाई ढुङ्गाले हानोस्। सबैजनाले है, सबैजनालाई भन्नुभयो। अनि निहुरेर फेरि पनि दोस्रो पटक उहाँले भुइँमा लेख्नुभयो, त्यही लेख्नुभयो। अनि जब तिनीहरूले त्यो लेखेको देख्नुभयो, अनि तिनीहरूले ठुलादेखि साना सबै गरी एक एक गरेर गए। अनि प्रभुले सोध्नुभयो, त्यस स्त्रीसँग एक्लै छोडिनुभयो, अब चाहिँ प्रभु येशूले मलाई के गर्नुहुन्छ भनेर सोचेको थियो। प्रभु वास्तवमा डरको परमेश्वर हुनुहुन्न। धेरै पटक हामी हाम्रो परमेश्वरलाई डरको साथमा विश्वास गर्छौँ, होइन? हाम्रो परमेश्वरलाई यसलाई पुजेन भने हामीलाई खतम पार्छ भनेर, यसलाई हामीले पुज्नुपर्छ, यसलाई दिनुपर्छ, यसलाई भाकल पुरा गर्नुपर्छ भनेर होइन। तर यहाँ एक्लै छोडिएको छ त्यो स्त्री। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभि नै रहे। अनि त्यो स्त्रीलाई येशूले हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? अनि के कसैले तिनीहरूलाई दण्ड दिएनन्? कसैले तिमीलाई दण्ड दिएनन्? त्यसले भने, प्रभु कसैले दिएनन्। येशूले भन्नु, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ, अब फेरि पाप नगर, अब फेरि पाप नगर। हालेलुया। हाम्रो प्रभु चाहिँ अनुग्रहको परमेश्वर हुनुहुन्छ, उहाँ व्यवस्थाको परमेश्वर हुनुहुन्न है। व्यवस्थालाई उहाँ रद्द गर्न आउनु भएन, तर व्यवस्थालाई पुरा गर्न आउनु भयो। हेर्नुहोस् त, उहाँ व्यवस्थालाई पुरा गर्न आउनुभयो। हामीले मत्तीको 10 अध्यायतिर हामी हेऱ्यौँ भनेदेखि हामी थाहा पाउँदछौँ, उहाँ चाहिँ हामी यही देख्छौँ है, उहाँ चाहिँ रद्द गर्नलाई आउनु भएन, उहाँ चाहिँ रद्द गर्नको लागि आउनु भएन, तर व्यवस्था पुरा गर्नलाई आउनुभयो। बाइबलमा यही पाउँछौँ, व्यवस्था भङ्ग गरेर कोही पनि मानिस है व्यवस्थालाई पालन गरेर कोही पनि मानिस बाँच्न सक्दैन, तर व्यवस्थालाई पुरा गर्नका लागि येशू प्रभु चाहिँ यो धरतीमा आउनुभयो। त्यसै कारणले गर्दा म यहाँलाई यही कुरा भनेर उत्साह दिन चाहन्छु है, यही कुरा गरेर म उत्साह दिन चाहन्छु कि हाम्रो परमेश्वर चाहिँ सबैलाई उत्तिकै माया गर्नुहुन्छ अनि उहाँले हामीले सबैलाई त्यही अधिकार दिनुभएको छ। कोही सानो कोही ठुलो छैन, उहाँको राज्यमा सबै बराबर, उहाँका छोरा छोरीहरू, उहाँका चाहिँ सन्तानहरू मात्रै हौँ। अनि त्यसैले परमेश्वरले हामीलाई जुन अधिकार दिनुभएको छ त्यो अधिकार यी दिनहरूमा बुझ्नुपर्ने हुन्छ। संसारको अधिकार पाउँदा हामी कति खुसी हुन्छौँ है। अहिले संसारको अधिकार पाउनलाई मानिसहरूको हत्या गर्न पनि मान्छे पछाडि पर्दैनन्, तर परमेश्वरले दिनुभएको अधिकार पुरा गर्नलाई तपाईँहरू म के गर्न चाहन्छु? उहाँले भन्नुभएको छ, जाऊ सारा संसारमा गएर मैले दिएको अधिकार अनि परमेश्वरको राज्यको बारेमा सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा चेला बनाउँदै सुसमाचार प्रचार गर, रोगीहरूको लागि प्रार्थना गर है। 10 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि मत्तीको 10मा हेऱ्यौँ भने हेर्नुहोस् त, उहाँले आफ्ना 12 जना चेलाहरूलाई बोलाएर शुद्ध आत्माहरू निकाल्ने, हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। अधिकार, त्यो अधिकारको बारेमा सदुकी र फरिसीले बुझेकै थिएन। आज पनि संसारमा यी जो संसारिक अधिकार पाएका मानिसले प्रभुको अधिकारलाई बुझेकै छैन। सायद ट्रम्पले केही कुरा, डोनाल्ड ट्रम्पले केही कुरा बुझेको छ कि, तर मानिसहरूले आज राजनीतिक अभिष्ट पुरा गर्नलाई अनि प्रयोग गरिरहेका छन्। तर हामी प्रार्थना गरौँ, आजको दिन चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्ट चाहिँ धार्मिक अगुवाहरूसँग बहस गरेर सत्य कुरालाई उहाँले साँच्चै नै साबित गर्नुभयो। है, यहाँ आखिरी दिनको बारेमा पनि उहाँले बताउनु भएको कुराहरू हामी पाउँछौँ, तर आज मैले आखिरी दिनको कुराहरू यहाँ बताइनँ। तर 1देखि है लुक मत्तीको 23देखि 46, मर्कुसको 11को 27देखि 33 अनि 20 अध्याय लुकाको 1देखि 8को वचन खण्डलाई यहाँको माझमा राखे। प्रभुलाई महिमा होस्। आज तेस्रो दिनमा बहस गरेर ती मानिसहरूलाई उहाँले साँच्चै नै सत्य कुरा प्रकट गर्नुभयो। तपाईँ र म परमेश्वरको वचनको सत्यता बोल्नलाई कहिले पछाडि नपरौँ। परमेश्वरले तपाईँ र मलाई यो धरतीमा यही कारणले राख्नु भएको छ। के तपाईँले यो रहस्यको कुरा, यो वास्तविक कुरालाई तपाईँले बुझ्नु भएको छ? प्रभुलाई महिमा होस्। आज यो मङ्गलबारको दिन प्रभु बहस गरेर धार्मिक अगुवाहरूसँग सत्य कुरा गरेर उहाँले आफूलाई साँचो परमेश्वरको साँच्चै नै पुत्र भएर यो धरतीमा मानिसलाई बचाउन आउनुभएको कुरालाई प्रमाणित गर्नुभयो। धन्यवाद यहाँहरू सबैलाई।
आजको वचनको सेवकाईबाट म विश्वास गर्छु तपाईँहरू सबैजनाले आशिष पाउनुभएको छ। सबैलाई जय मसीह।